हेलो एन्ड जजलोपा सबैलाई। अहिले चाहिँ म छु सूर्यविनायकमा। यहाँनिर त बाटो धुमधरामले हुँदैछ हैन। अब चाहिँ हामी जान लागेको चाहिँ खासमा तेल पनि सकिन लाग्यो, त्यही भएर अब तेल हाल्न जाने। अनि तपाईँलाई एउटा एक्सपल्स 200 प्रोको चाहिँ फर्स्ट सर्भिसिङ पछि चाहिँ माइलेज कति दिँदो रहेछ भनेर एउटा भिडियो हुन्छ भनेर हो। यो हो नि त रमाइलो, कस्तो मजा आउँछ भने यहाँ चलाउनु। तेल च्याट्ट हान्ने अनि ठ्याप्पै हिँड्ने हो। अनि केही दिन जति चलाउँछु, केही दिन भन्दा नि यो आधीसम्म पुग्ने गरी चलाउँछु, अनि त्यसपछि चाहिँ जानुपर्छ रिभ्यू हान्न।
फुल हाल्ने?
अँ फुल हालिदिउँ, फुल दाइ फुल हालिदिनु, क्युआर हुन्छ है। भयो भयो भयो, पोखिन्छ। कति गयो?
ठ्याक्कै 1400।
8 लिटर, 8.96। क्युआर कहाँ छ त? भित्र जानुपर्ने। 1400, 8.96।
या
ए लाग्यो खुट्टामै
के त नानी
दाइ। अब पेट्रोल हाल्यो 1400को, 8.93 हो कि कति गएको थियो। अब हेरौँ। ऊ फेरि न्युट्रल, अरूको न्युट्रल नआएर तनाव छ होइन, मेरो न्युट्रल धेरै आएर तनाव छ क्या। फिलिलिली हो यस्तो बाटो त। अझै यहाँ माथि चलाउनु पाए मजा आउँथ्यो।
है, मजा आउँछ। कहाँबाट जाँदै?
अब सूर्यविनायक जाने, फेरि सूर्यविनायक जाने।
कता?
सूर्यविनायक।
किन सूर्यविनायक?
यो गाडी नभए यस्तो कुदाउनु मन थियो यार यहाँ।
किन सूर्यविनायक?
यो बाटो चलाउनु मन लाग्यो।
फेरि त्यहाँसम्म जाने अनि फेरि फर्किने?
अँ त्यहाँबाट फर्किने, त्यो बाटो चलाउनु मन लाग्यो क्या मलाई।
आया ल त्यहाँबाट जाने न फेरि त्यसो।
ऊ यहाँ तल छ नि त अफरोड, यो बाटो चलाउनु मन लागेर आएको कि म खासमा।
यो गाडी छ है।
यस्तो कुदाउँथ्यो यार मेरो।
यता लर्न लर्न भइसक्यो। यो गिटी नै च्याङ गरेको है।
अँ गिटी भएपछि अलिक बिस्तारै जानुपर्छ क्या, गिटी बाटोमा अलिक बिस्तारै जानुपर्छ क्या, ग्रिप बस्दैन क्या राम्ररी यस्तोमा। कम ठाने हामीलाई मजा आयो। पेट्रोल हाल्न आएको मात्र भयो। अब हामी फुल छ, देख्न सक्नुहुन्छ फुल छ। अनि त्यसपछि चाहिँ यो अब अलि बिचतिर पुगेपछि म फेरि फुल हाल्छु। अनि तपाईँलाई चाहिँ एउटा इजी क्यालकुलेसन हुन्छ त्यो भनेको चाहिँ। अहिले चाहिँ हामी सूर्यविनायक के हो यस्तो बाटो है, एक्सपल्स किने यस्तो खाल्टो खाल्टो खोजी खोजी जाने हो। एन्टर्क भयो भने जेल, एन्टर्कमा भए भए दुईचोटि फुल ट्याङ्की हुन्थ्यो क्या आजको एकचोटि फुल ट्याङ्की गरेकोमा। अब चाहिँ हामी यहाँबाट यसरी राइट लगाएर जानुपर्ने हुन्छ। यहाँबाट जाउँ न है। 100 किलोमिटर गुडाइसक्यो, फ्युल पनि लो लो नै छ, त्यही भएर आज चाहिँ फ्युल फुल हाल्ने हो। अनि तपाईँहरूलाई चाहिँ माइलेज टेस्टको चाहिँ एउटा भिडियो बनाएर दिनेछु, स्टे ट्युन। अहिले चाहिँ हामी अब यसो डुल्दैछौँ अलिकति, अझ यो पेट्रोल अलिकति लोमा आओस् भनेर, रिजर्भमा आओस् भनेर चाहिँ सबै मामपट्टि के गरे हो। तर यार यो एनएस राइडरहरू प्रायः सबै होइन है, तर एक दुईजना यार यस्तो छप्री गरेर चलाउँछ बाइकलाई नि रङ्गी चङ्गी बनाएको छ है, यस्तो बाइकको लुक्स चाहिँ बिगारिदिने। NS 200 is the perfect machine हो क्या मिडल क्लास फ्यामिलीको लागि चाहिँ। 200 सिसीमा पावर टु रेसियो दामी छ त्यसको, यसको भन्दा पनि राम्रो छ पावरको कुरा गर्नुपर्दा चाहिँ। त्यसमा कति 24 BHP नै हो जस्तो लाग्यो। अहिले त यार झाप पनि पानी के के बनाएर हो है,
राइट पो जाने, राइट पो जाने हो।
अँ झाप पनि यस्तो बिगारिरहेछ है, त्यो ढलको पानी भने च्या गुनेको होला त्यसमा त।
किनभने
जाउँ न के हेरेर बस्यो यिनीहरू, पानी खुट्टा टेक्नु नपरोस् यहाँ यसमा चाहिँ यति हो अरू भन्ने चाहिँ। छ्या कस्तो गनाएको है, गु भएको पानी हो क्या त्यो। सबतिर बाटो बिगारेको छ।
भर्खर धोयो है।
आज भर्खर धोएको क्या बाइक फेरि। के हो बाटो त, लेफ्टबाट ओभरटेक गर्नुहुन्न भन्थ्यो, बाइकले लेफ्टबाट हानिदियो, म चाहिँ पछाडि नै पर्यो। के हो के हो यार, अब त ओभरटेक हान्नै पर्छ। एक्सपल्स किन्नुको फाइदा यही हो क्या, जस्तोसुकै बाटो आओस् मतलबै छैन हामीलाई।
अन्त के हो के हो?
अब यो स्कुटरले चाहिँ अलि ल्याङ पारेर यतासम्म पेलिदियो, अरू भने त त्यस्तै हो। पेट्रोल पम्प त आयो, कताबाट छिर्ने हो, यतैबाट छिर्ने हो जस्तो लाग्यो, यतैबाट हो। कता हो, वेयर is petrol? Petrol उता रहेछ। पेट्रोल चाहिँ फुल ट्याङ्की हाल्नुपर्छ। दाइ पेट्रोल हालिदिनु न, फुल गरिदिनु। 1509.53। ए पुरा टिक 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 नै भयो। ओहो पन्जाले लाउनै दिएन।
के भयो त?
हजुर 1500 भएको नि दाइ, अस्ति हाल्दा 1400को गएको थियो भनेपछि योपालि अलिक बढी चलाएछु मैले। ओहो बाइकै कस्तो हेभी फिल भयो त। अब तपाईँहरूलाई चाहिँ म एउटा रफली क्यालकुलेसन, अहिले 903 गुड्यो, अब त्यो अस्ति गुडेकोमा चाहिँ म माइनस गरेर अनि डिभाइड बाई एक्चुअल देखाउँछु है त। त्यो चाहिँ हावा चाहिँ डेन्जर चल्ने यार, बरु कस्तो दाग ला जस्तो भयो त है। हेत्तेरी यहाँ कस्तो अलिकति ओहो सफा, ओहो आहा बल्ल कस्तो सफा देखियो। ल अब तपाईँहरूले यसको माइलेज कति आएछ हेरि नै सक्नुभयो। अब यो हो मैले चलाएको अनुसारको, मैले मेरो राइडिङ स्टाइल अनुसारको चाहिँ एक्सपल्स 200 4V प्रोको चाहिँ माइलेज टेस्ट भिडियो भयो। अझ पनि तपाईँहरूलाई यसको केही क्वेरिजहरू छ, केही सोध्न मन लाग्छ भने चाहिँ सोद्धा हुन्छ। मैले चाहिँ 900 किलोमिटरसम्म चाहिँ चलाइसकेँ यो बाइकलाई। मेरो एक्सपिरियन्स अनुसार चाहिँ म तपाईँहरूलाई के मलाई थाहा भएको जति तपाईँहरूको क्वेरिजहरू जति चाहिँ सल्भ गर्ने ट्राई गर्छु। आजको लागि चाहिँ यति नै। See you in the next vlog.
Till then, tata, bye bye.